सिन्धुपाल्चोकमा मंगलबार साँझ आएको बाढी र पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी अरुण कुमार पोखरेलका अनुसार प्रहरी र जनप्रतिनिधिले 7 जनाको मृत्यु भएको पुष्टि गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार योभन्दा थप मानवीय क्षतिको विवरण आएको छैन। यसैबीच मेलम्ची खोलामा आएको बाढीमा फँसेका 9 जनाको उद्धार गरिएको छ। नेपाली सेनाको हेलिकप्टरले मेलम्ची बजारको एक होटलमा फँसेका 2 सहित अन्य 7 जनालाई उद्धार गरिएको हो। उद्धार गरिएका मध्ये 4 जना घाइते अवस्थामा रहेकाले उनीहरूको उपचारका लागि काठमाडौँ लगिएको छ। जिल्ला प्रशासनले दिएको जानकारी अनुसार बाढीमा फँसेका 9 मध्ये घाइते 4 जनालाई कैलाश एयर र श्री एयर मार्फत उपचारका लागि काठमाडौँ लगिएको हो। त्यस्तै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका इन्द्रवती नदीले बगाएका 7 जना मध्ये एकजनाको शव भेटिएको छ। गैराती नदीमा बाढी आएको बेला हराएका 7 जना मध्ये एक पुरुषको शव भेटिएको र उनको पहिचान खुल्न बाँकी रहेको सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो। बाढीले हेलम्बुका 3 वटा र मेलम्चीमा एउटा पक्की पुल बगाएको छ। यस्तै हेलम्बुमा रहेको प्रहरी चौकी पनि बगाएको छ। मेलम्ची खोलामा आएको बाढीले मेलम्ची बजारका झन्डै 50 घरमा क्षति पुर्याएको प्रहरी जानकारी दिएको छ। मेलम्चीमा रहेको बस पार्क आसपास रहेका होटल तथा पसलहरू सबै बगाइसकेको छ। मेलम्ची खोलामा बाढी आउन थालेपछि बजारवासीहरू गए राति नै सुरक्षित ठाउँमा गएका थिए। घरमा फँसेका केही व्यक्तिलाई पनि नेपाली सेनाले उद्धार गरेर सुरक्षित ठाउँमा लगिसकेको छ। मेलम्ची खोलामा बगिरहेको लेदो थुप्रिएर बजार थप जोखिममा परिरहेको छ। यस्तै बाढी पहिरोबाट सिन्धुपाल्चोकको मेलम्चीका करिब 500 जना विस्थापित भएका छन्। 300 जनालाई नेपाली सेनाको क्याम्पमा र 200 जनालाई इन्द्रेश्वर माविमा राखिएको छ। उनीहरूलाई सोही स्थानमै बुधबार आज बिहानको खाना खुवाइएको छ। मानिसहरूले आफ्नो घरका सामान क्याम्पमा सारिरहेका छन्। विस्थापित भएकाहरू सुरक्षित स्थानको खोजी गर्दै अग्ला डाँडाहरूमा गएर बसेका देखिन्छन्। मेलम्ची नगरपालिकाको 11 नम्बर वडामा 100 घरधुरी डुबानमा परेको स्थानीय जनप्रतिनिधिले जानकारी दिएका छन्।